नमस्कार, म सुमन खड्का। मेरो प्रश्न चाहिँ आदरणीय भोजराज सर र उमेश मैनाली सर दुवैजनालाई। हजुरहरूले भन्नुभयो इतिहास समय र परिस्थितिले मानिसलाई सफल या असफल बनाउँछ भन्ने कुरा बुझियो। हामीले इतिहासका यदुनाथ खनाल, छत्रविक्रम राणा, प्रद्युम्न राजभण्डारी, भुवनमान, कुलशेखर शर्मा लगायत सरहरूले नामी प्रशासकहरूको कुरा सुन्न पाइयो। हामीले आदर्श मानेको नामी प्रशासकहरूमा आदरणीय भोजराज सर, आदरणीय उमेश सरलाई पनि मानिरहेका छौँ। अब हजुरहरूकै जस्तो रूपमा हामीले हाम्रो पुस्तामा चाहिँ नामी प्रशासक रूपमा कसैलाई देख्न पाउँछौँ या पाउँदैनौँ, र हजुरहरूले यो पुस्तालाई, हाम्रो पुस्तालाई चाहिँ के सन्देश होला, कसरी चाहिँ नामी प्रशासक बन्ने, यसको विषयमा केही भनाइराखिदिनुहुन्थ्यो कि भन्ने कुरा। हस्, धन्यवाद।
हामीहरू थोरै इँटा गिट्टी थप्यौँ होला, तर त्यस्तो नामी उल्लेख्य काहीँ अङ्कित हुनुपर्ने काम गर्न सकिएन, त्यो खेद छ त्यसमा चाहिँ नसकिन्थ्यो कि योभन्दा बढी गर्न होइन। त्यस कारण आफ्नो सन्दर्भमा मात्रै भने मैले। दोस्रो कुरो के भने अब आशा सही छैन भने किन हुँदैन आशा? यत्रो ब्रिलियन्ट मानिसहरू हुनुहुन्छ, युवाहरू सचिव हुनुहुन्छ, उहाँहरूले साँच्चै नै एउटा भनौँ न सचिवज्यूहरूले मात्रै अहिले चाहिँ के भने हामी होइन, हाम्रो एकाउन्टेबिलिटी संविधानप्रति छ, हाम्रो एकाउन्टेबिलिटी कानुनप्रति छ, हाम्रो एकाउन्टेबिलिटी जनता र यो देशप्रति छ भनेर सोचेर काम गरिदिने हो भने मैले अस्ति एउटा यही छलफलको क्रममा सब्जेक्टिभ इभ्यालुएसन र अब्जेक्टिभ इभ्यालुएसन कुरो हामीले जब विषयगत चिन्तनमा हामी जान्छौँ त्यसपछि हामीले के गर्छौँ त भने यी प्रक्रिया प्रोसेसहरू यहाँ भएका चाहिँ नि युटिलिटी भ्यालुज भन्छौँ हामी, त्यो मात्रै होइन, हामी मोरल भ्यालुजमा हेर्न थाल्छौँ जे कुरोलाई पनि होइन। कानुनले हुन्छ त, देशलाई हित गर्छ त मैले गरेको कामले, होइन भने बरु एक्जिट गर्ने। यस्तो खालका व्यक्तिहरू समयले जन्माउँछ। जन्माइसकेपछि आशा गरौँ अहिले पनि त हामीले अहिले यहाँ कुरा गर्दाखेरि अहिलेका चाहिँ सचिव साथीहरू जम्मै खतमै छन्, उहाँहरूको योग्यता छैन, उहाँहरूको चाहिँ क्षमता छैन, उहाँहरू स्ट्यान्ड लिनु हुँदैन भनिएको होइन। हामीले यही कि निकट उसमा पनि केहीजनाले सामान्य एउटा चाहिँ नि आफ्नो उसमा इन्क्रोच गर्न खोज्दा वा आफूलाई हस्तक्षेप हुँदाखेरि रिजाइन गरेकै छ नि त, रिजाइनै गरेका, लडेको मात्रै होइन, त्यो देखिएकै हो। त्यस कारण छन् अहिले पनि। र हामी आशा के गर्छौँ भने अझ पनि हामी सन्देश पनि दिन चाहन्छौँ यी मार्फत कि उहाँहरूले के गर्नु पर्यो त भने आफ्नो क्षमता, पूर्ण क्षमतामा काम गर्ने, वैधानिक आदेश, कानुन र संविधान अन्तर्गतका आदेश कार्यान्वयन गर्ने होइन, त्यसमा फेरि टाङ अड्याउन पाइएन, पोलिटिसियनले पनि त जनताको म्यान्डेट लिएर आएको हुन्छन्, तर गलत देशलाई घाटा हुने, कानुन र संविधानको उल्लङ्घन हुने यस्तो चाहिँ गर्न भएन। यही नै जस्तो लाग्छ मलाई।
कुरा सबै नै आइसक्यो। आफूलाई बिर्सिन सक्नु पर्यो। व्यक्तिका आफ्ना कुराहरू होला नि त, आफ्नो होला, मेरो होला, मलाई के चाहियो होला, मलाई यो भने जुन जति पनि छ नि ती सबैलाई बिर्सिएर राष्ट्रलाई मेरो भूमिका के हो त्यो भूमिकालाई, मेरो सीमा के हो त्यो सीमा बुझ्ने, मेरो भूमिका के हो त्यो हेर्ने, त्यस हिसाबले चाहिँ चल्नु पर्दो रहेछ। मलाई लागेको पनि हेर्नुहोस्, मैले अघि उमेश सरले पनि भन्नुभयो प्रेसर आउँछ, जस्तो अहिले सबभन्दा बढ्दो चिन्ता प्रेसरको छ है। अब दुईवटा कुरा उदाहरण दिन्छु। यो उठायो, मैले उठाएँ, जतिपल्ट उठाए पनि उठिने भयो, किनभने सकिन्छ नि। यो टेबल मैले हल्लाउँदाखेरि हल्लाउन सक्दिनँ। अब यो बन्ने कि यो बन्ने व्यक्तिमा भर पर्छ। जब मान्छेले यो ठेल्न खोज्छ, ठेल्न सक्दैन भन्दाखेरि एकपल्ट नो भन्नुहोस्, हुँदैन भन्नुहोस्, दुईपल्ट भन्नुहोस्, तिनपल्ट भनेपछि यसले त काम गर्दैन भन्नु भन्दै आउँदैन। त्यो भन्ने आँट चाहियो सुरुमा। अहिले नभएको त्यो आँट नभएर चाहिँ भइरहेको छ, सबै खतमै त हुँदैन नि। दोस्रो कुरा, अहिलेको जमानामा त हेर्नुहोस्, हाम्रो जमानामा त के थियो हामी त केही पनि थिएन। त्यो जुन हाम्रो पुर्खाहरूको पालामा त केही पनि थिएन होइन। अहिलेको जुन किसिमको क्षमता एक्सटर्नल ऊहरू सबै हिसाबले आएको छ गर्दाखेरि म चाहिँ अहिलेको साथीहरूलाई एउटै मात्र कुरा के भन्छु भनेदेखि तपाईँहरू सबै आफूले अबभ the self भएर सबै मेरा हुन्, कोही पनि मेरा होइनन् भन्ने मात्रै फ्रेमवर्कभित्र रहेर काम गरिदिनु हो भनेदेखि बन्छ इतिहास बनाउन सक्नुहुन्छ। शुभकामना।